लन्डन तथा लन्डन बाहिर युकेभरि तपाईहरू birthday party, नम्बरी party, wedding, engagement, festival events, rice winning, concerts, religious events, entertainment events अथवा मिटिङ र सेमिनार गर्दै हुनुहुन्छ भने राम्रो साउन्ड सिस्टमको लागि साथै भिडियोको लागि पनि बीएस एन्टरटेनमेन्ट युके म्युजिक चौतारीलाई सम्पर्क गर्न सक्नुहुन्छ 07447919766, त्यस्तै गरी 07588536079। बीएस एन्टरटेनमेन्ट युके म्युजिक चौतारी। बीएस म्युजिक चौतारीको आज साउन्ड सिस्टम स्याङ्जा समाज युकेले चाहिँ हायर गरेको छ। आज स्याङ्जा समाज युके को समर बार्बिक्यू तथा भेटघाट कार्यक्रम हुन गइरहेको छ। त्यसको लागि चाहिँ सबै रेडी भइसकेको छ यहाँ। यो चाहिँ फार्नबोरोमा भइरहेको छ। यो चाहिँ बार हो, सफ्ट ड्रिङ्क्सहरू सर्भ गरिरहेको छ।
यो को हो यो मान्छे यहाँ आएर सुत्ने?
I love you, I love you,
बाल भएछ त।
बिहान मुस्कुराउँदै आयो चित्रे भन्ज्याङ हुँदै,
नमस्ते मा, नमस्ते है ल, welcome.
I love you, I love you,
कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय प्रतिनिधिज्यूहरू, फराकिलो र बृहत बनाउन जिल्ला अन्तर्गतका वडाहरूसँग समन्वय
गर्न पाऊँ भन्ने आग्रह गर्न चाहन्छु। यस युकेमा स्याङ्जाले एमबिसी पनि स्याङ्जाकै छ, पण्डित पनि स्याङ्जाकै छ, लामा गुरु पनि स्याङ्जाकै छ भने हाम्रोमा के छैन भन्नेतिर गएर चाहिँ शुभकामनाको बेलामा चाहिँ अरू कुरो बोले। हाम्रो कर्नल साहब पनि हुनुहुन्छ, के अरे डाक्टर साहब पनि हुनुहुन्छ, धेरै डाक्टरहरू।
सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू, यस कार्यक्रमका सम्पूर्ण व्यवस्थापन टिमका साथीहरू, सम्पूर्ण संस्थाबाट पाल्नुभएका पाहुनाज्यूहरू, कलाकारज्यूहरू र मिडियाका साथीहरू र सम्पूर्ण भद्र अनि भद्रज्यूहरू, त्यसको लागि पनि हामीले बिर्सनुहुन्न भन्ने मलाई लाग्छ। त्यसरी पनि यो दिनले हामीलाई चाहिँ हाम्रो एउटा मातृभूमि जन्मभूमिको चाहिँ याद दिलाउँछ। त्यसले गर्दा चाहिँ तपाईँहरूले चाहिँ वर्षको एक दिन चाहिँ यो आफ्नो जन्मभूमिको लागि चाहिँ छुट्याउनु होला भन्ने पनि म यो यहीँबाट अनुरोध गर्न चाहन्छु।
सहयोग गर्ने लगायतका नेपालमा दैवी प्रकोपका समयमा सहयोग पुर्याई स्थापनाको छोटो समयमा नै यस संस्थाले आफूलाई अब्बल साबित गरिसकेको छ। संस्थाको क्रियाशीलताले नै संस्था जीवन्त रहने हो। मानव सेवा, सहकार्य, आपसी सहयोग एवं मानव कल्याणका लागि देखाएको तत्परताले हामीलाई अन्य जनावरहरूभन्दा माथिल्लो स्तरमा राखेको पाइन्छ। यही मानवीय धर्म नै सर्वश्रेष्ठ धर्म हो। यस कार्यमा सदैव लागिरहने प्रेरणा मिलोस्, मेरो यही कामना छ। स्याङ्जा जिल्ला वास्तवमा नै शिक्षित नागरिकहरूको जिल्ला हो। यही शिक्षा चेतना स्तरले नै हामीलाई स्याङ्जाली बाठा हुन्छन् भन्ने एउटा जुन ट्याग लाग्ने गरेको छ, त्यो हामीले यत्रतत्र हामी सुन्ने गरेका छौँ। त्यो ठिकै छ, राम्रै छ। हामी बाठो भए पनि हामी चाहिँ शिक्षित रहेछौँ, बुद्धिजीवी रहेछौँ भने हामीलाई चाहिँ फिल आउँछ। नेपालको भूगोल बाहिर रहेर पनि हामीले त्यही शिक्षा चेतना स्तर कायम राखेर हामीलाई विशेष पहिचानयुक्त अब्बल बनाउनु पर्ने आजको आवश्यकता देखिन्छ।
फेरि पनि दुःख दिएँ।
Thank you सबैलाई। कृपया आफ्ना आफ्ना आसनमा।
स्याङ्जा समाज युके को तर्फबाट यहाँहरूको सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै स्याङ्जा समाज युके र यहाँहरूले गर्नुभएको सङ्घ संस्थाको नेतृत्व जस जसले गर्नुभएको छ, जति पनि सङ्घ संस्था हुनुमा आबद्ध हुनुहुन्छ यहाँहरू सबैसँग स्याङ्जा समाज युके को सम्बन्ध आगामी दिनमा पनि राम्रो हुँदै जानेछ भन्ने म पुनः विश्वास पनि लिएको छु। भन्दै विशेष गरेर आजको यस वार्षिक भेटघाट तथा समर बिबिक्यू कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा द्वितीय सचिव हुनुहुन्छ आदरणीय रामबाबु नेपालज्यू, हाम्रो गैर आवासीय सङ्घ युकेका उपाध्यक्ष हुनुहुन्छ अनिल मल्लज्यू, साथै गैर आवासीय सङ्घ युकेकै प्रमुख संरक्षक हुनुहुन्छ आदरणीय दीपक दाई, हाम्रो श्रद्धेय धर्मगुरु दुईजना हुनुहुन्छ हाम्रो साथ, खेम्पो आदरणीय सन्तोष गुरुङज्यू र धर्मगुरु दोर्जे लोपेन थोप्तेन सोम्फेन अशोक गुरुङज्यू र संस्थाका संस्थापक अध्यक्ष आदरणीय शारदा गुरुङ लगायत सम्पूर्ण संस्थाका ट्रस्टीज्यूहरू, सहारा युकेका अध्यक्ष आदरणीय कृष्ण गुरुङज्यू, सोपाल समाज युकेका अध्यक्ष आदरणीय जगदीश गुरुङज्यू, यसरी नै कोल्मा बाहाकोट समाज युकेका अध्यक्ष चन्द्रबहादुर गुरुङज्यू, पेल्काचौर समाजका अध्यक्ष तेजबहादुर गुरुङज्यू, बाँके मैदान समाज युकेका अध्यक्ष आदरणीय नारायण गुरुङज्यू, साथै कालीगण्डकी सेरोफेरोका अध्यक्ष हुनुहुन्छ आदरणीय प्रेम सिंह गुरुङ राणाज्यू, उहाँ कार्यक्रममा आउन सक्नुभएको छैन। यसरी नै पोखरेली मञ्च युकेका अध्यक्ष आदरणीय करम गुरुङज्यू हुनुहुन्छ। यसरी नै ज्याक्ती खोला समाज युकेका अध्यक्ष लोकेन्द्रबहादुर थापाज्यू हुनुहुन्छ। स्याङ्जा समाज जापानका उपाध्यक्ष हुनुहुन्छ आदरणीय मनोज अधिकारीज्यू। यसरी नै फोनिज युकेका अध्यक्ष आदरणीय गोमा दिदी, प्रमुख सल्लाहकार हाम्रो सुनिल राणाज्यू हुनुहुन्छ। यसरी नै तमु समाज केनका अध्यक्ष हुनुहुन्छ आदरणीय क्याप्टेन ढोल गुरुङज्यू। गैर आवासीय सङ्घ आइसिसीका उपाध्यक्ष हुनुहुन्छ आदरणीय थर्कसेन गुरुङज्यू लगायत जति पनि विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएको छ आदरणीय व्यक्तित्वहरू र स्याङ्जा समाजका सदस्यज्यूहरू र सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरू र हाम्रो साथ हुनुहुन्छ हाम्रो कलाकार दुईजना बहिनी र एकजना भाइ हुनुहुन्छ। उहाँहरू सायद आइसक्नुभयो होला। उहाँहरूलाई पनि म कार्यक्रमको लागि तयारी रहनको लागि म अनुरोध गर्न चाहन्छु। विशेष गरेर यहाँहरू सबैजनालाई स्याङ्जा समाज युकेको यो वार्षिक भेटघाट तथा यो समर बिबिक्यू कार्यक्रममा हार्दिक स्वागत गर्दै यहाँहरूले दिनुभएको यो समयको लागि म पुनः रूपमा धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यहाँहरूले आफ्नो जिल्लाको हरेक कार्यक्रमहरूमा यसरी नै आउँदा दिनहरूमा पनि सहभागी हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर स्याङ्जा समाज युकेका अन्तर्राष्ट्रिय समन्वयबाट पनि हामीलाई एउटा यस कार्यक्रमको लागि सफलताको सन्देश पनि उहाँले व्यक्त गर्नुभएको छ, श्री वीरेन्द्र जङ केसीज्यूबाट। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र कार्यक्रम सफल बनाउनको लागि जति पनि यहाँहरू आजको यस कार्यक्रममा उपस्थित हुनुभएको छ, फेरि पनि म धन्यवाद दिँदै हाम्रो स्याङ्जा समाज युके विशेष गरेर स्थापना हुनुको लागि विशेष उद्देश्य भन्नुपर्दा जति पनि बेलायतमा रहनुहुने स्याङ्जाली दाजुभाइ दिदीबहिनीहरू भित्र एक आपसमा मेलमिलाप र सद्भाव कायम राख्दै आफ्नो स्याङ्जा जिल्लाको एउटा पहिचानलाई स्थापित गर्नको लागि सबैजना एकजुट भएर यस संस्थालाई एउटा अगाडि बढाउनको लागि पनि यस संस्था स्थापना भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यसरी नै हाम्रो ट्रस्टीज्यूहरूले भनिसक्नुभयो, यस संस्थालाई स्थापना गर्नको लागि विभिन्न व्यक्तिहरूले कति भूमिका खेल्नुभएको छ, उहाँहरूले खेल्नुभएको जुन योगदान प्रति म फेरि पनि धन्यवाद दिँदै आशा छ यहाँहरू सबैजनाले यस स्याङ्जा जिल्ला युकेलाई एउटा समृद्ध समाजको रूपमा स्थापित गराउनको लागि आफ्नो ठाउँबाट भूमिका खेल्नुहुनेछ भनी म पुनः विश्वास लिँदै आजको दिन यहाँहरूको शुभ रहोस् भनी शुभकामना दिँदै यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you very much.
Thank you अध्यक्ष भरत गुरुङज्यू। Arjun Lamsal and Sunita Gurung golden membership लिनुभएको छ उहाँहरूले, कृपया स्टेजमा मञ्चमा आइदिनु होला। जगदीश गुरुङ र सीमा गुरुङ कृपया गोल्डन मेम्बरसिप सर्टिफिकेटको लागि मञ्चमा आइदिनु हुन आग्रह गर्दछु। घन थापा एन्ड कृष्ण थापा, घन थापा एन्ड कृष्ण थापा। मदन राणा यतै देखाएको थिएँ मैले, नजिकै कता हुनुहुन्छ मदन राणा।
स्याङ्जाको उपाध्यक्ष, जापानको उपाध्यक्ष, जापान समाजको गिलास छ सर, माइन्ड नगर्नुहोस्, पार्टी हो, यसमा चाहिँ माइन्ड नगर्नु होला।
जापानबाट घुम्न आउँदाखेरि यहाँ आकाशमा भएको कार्यक्रममा जापानको उपाध्यक्षको नाताले यहाँ भेट्नु कार्यक्रममा सारिक हुन पाउँदाखेरि धेरै धेरै खुसी लाग्यो।
ल आजको इम्पोर्टेन्ट कुरामा
उहाँहरूको आतिथ्य अनि यहाँको कार्यक्रमको उपस्थिति देख्दाखेरि जहाँसम्म स्याङ्जाका माटोलाई माया मान्ने धेरै हुनु रहेछ भन्ने कुरा एकदम सोचे भन्दा पनि माथिको लेभल पाएँ मैले यहाँ चाहिँ युकेमा आएर जापान समाजको चाहिँ माटाको माया
ल स्पेसली हाम्रो चाहिँ अहिले आज हाम्रो स्याङ्जा समाज युकेको स्याङ्जाले सहयोग गर्न नसके पनि स्याङ्जालाई लिड गरेर हिँड्ने मान्छे उहाँ हुनुहुन्छ।
खेलकुद लिड गर्ने
र चाहिँ फेरि आज चाहिँ स्याङ्जा समाजले के गरिरहेछ भने उहाँलाई हामी स्याङ्जावासी तपाईँको सपोर्टमा छौँ भनेर अहिले सोचिरहेछौँ, भनिरहेको छु। म एउटा वरिष्ठ उपाध्यक्षको रूपमा ले चाहिँ मैले उहाँलाई चाहिँ मैले प्रवेश गरेको छु। त्यसमा चाहिँ तपाईँले त्यो गर्नैपर्छ। म चाहिँ त्यो हाम्रो भलिबल टिमलाई चाहिँ जे गर्नुपर्छ जसो गर्नुपर्छ म स्याङ्जा समाजबाट
उहाँको कटिबद्धता लागू गर्नुहुन्छ।
म पछि हट्नेवाला छैन।
Thank you. आज स्याङ्जा समाजको के अरे वार्षिक भेटघाटमा सम्पूर्ण स्याङ्जावासीहरू आइदिनु भयो। तपाईँहरूले चाहिँ यो स्याङ्जा समाजलाई चाहिँ जसरी हामीले जन्माएको थियौँ त्यसरी चाहिँ माया गरिदिनु होला भनेर चाहिँ म चाहिँ सम्पूर्ण स्याङ्जालीलाई आग्रह गर्छु। भन्दा आजको भेटघाट जो जसले आउनु भ्याउनु भएन अर्को वर्ष आउने कोसिस गर्नु होला। हामीले चाहिँ लामा गुरुहरू पायौँ, अर्को वर्ष चाहिँ पण्डितहरू पायौँ भन्न चाहेँ र हामीले एकाउन्टेन्टहरू पायौँ, इन्जिनियर साहबहरू पायौँ र डक्टरहरू अलिक कम्ती भयो। अर्को वर्ष चाहिँ डक्टर साहबहरू पनि आउन आग्रह गर्दै हाम्रो पाइलट सबै आउनु होला भनेर चाहिँ स्याङ्जालाई माया गरिदिनु होला भन्न चाहेँ। भन्दै सम्पूर्णलाई यो सालको शुभकामना भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय स्याङ्जा।
ल ठिक छ, मिल्यो मिल्यो। 36 to 40, okay. Third prize. ल बधाई छ तपाईँलाई। ल तपाईँले नै अर्को सेकेन्ड प्राइजको लागि ड्र गरिदिनु होला कृपया। मेजर कुमार साहबले स्पोन्सर गर्नुभएको छ सेकेन्ड प्राइज। कुमार साहब तपाईँ यहाँ हुनुहुन्छ भने, कुमार दाई यहाँ हुनुहुन्छ भने तपाईँले नै प्लिज प्राइज डिस्ट्रिब्युसनको लागि। 161 to 165, 161देखि 165, blue again, blue again. र यो स्पोन्सर गर्नुभएको छ मेजर कुमार गुरुङले, उहाँलाई पनि धेरै thank you. Special second prize Gorkha Dry Gin.
कोदोको हामीले भर्खर निकालेको रक्सी हो। यो बजारमा आइसकेको छ। यहाँहरूले पनि किन्न चाहनुहुन्छ भने पाउनुहुन्छ।
266 to 270 first prize, pink color, pink. निकै सरप्राइज प्राइज छ है यो चाहिँ। 266 to 270। धन्यवाद श्रीकृष्ण ज्वेलरीलाई धेरै धेरै धन्यवाद। रुपक डोटेल हाम्रो राष्ट्रिय कलाकार हुनुहुन्छ उहाँ, रुपक डोटेलजी। मलाई लाग्छ उहाँ पनि स्याङ्जाबाटै प्रतिनिधित्व गर्नुहुन्छ। सबिता पारीयारजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भयो, निकै मनोरञ्जन भयो। चिर परिचित धेरै प्रसिद्ध हाम्रो राष्ट्रिय कलाकार मन माया वाइबाजी पनि यस्तो कार्यक्रम उहाँहरूसँग गर्न पाइयोस् भन्ने कामना गर्दछु म। र उहाँहरूको युके बसाई सुखद रहोस्। सुशील गुरुङ र उहाँको पनि डिजे कार्यमा सधैँ एकदम धेरै प्रगति होस्, उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामी सुशील गुरुङलाई। हाम्रो अध्यक्ष भरत गुरुङज्यूलाई म आग्रह गर्दछु, कृपया छोटो समापन स्पिच दिएर आजको कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन आग्रह गर्दछु। Thank you.
धन्यवाद महासचिव रामराज शर्मा भाइलाई। विशेष गरेर आजको यो स्याङ्जा समाज युके को वार्षिक भेटघाट तथा यो समर बि बि क्यु कार्यक्रमलाई सफल बनाउनको लागि यहाँहरू जति पनि उपस्थित भइदिनु भयो, यहाँहरूलाई स्याङ्जा समाज युके को तर्फबाट नै विशेष विशेष धन्यवाद दिँदै यहाँहरूको यो स्याङ्जा समाजप्रतिको माया आगामी दिनमा पनि यस्तै रहिरहनेछ भनी पनि विश्वास लिँदै यहाँहरूले दिनुभएको यो माया स्याङ्जा समाजलाई सधैँ सधैँ सम्झिरहनेछ पनि भन्न चाहन्छु र आगामी दिनमा पनि यस्तै रमाइलो भेटघाट हुनेछ भनी पुनः विश्वास राख्दै स्याङ्जा समाज युके को तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो कलाकारजीहरू हाम्रो नेपालबाट आउनुभएको छ, यहाँहरूको युके बसाइ पनि विशेष रहोस् भनी भन्न चाहन्छु। भन्दै आजको कार्यक्रम समापन भएको म घोषणा गर्न चाहन्छु। Thank you very much.
हाम्रो औपचारिक कार्यक्रमको समाप्तिसँगै अब तपाईहरूलाई मनोरञ्जन दिने पालो गएको छ, जसका लागि नेपालबाट आउनुभएका कलाकारहरूलाई स्याङ्जा समाज युकेले तपाईँहरू सामु प्रस्तुत गर्दैछ। तपाईँहरूको जानकारीको लागि नेपालबाट अहिले यस हलमा हामीले स्याङ्जा समाजको तर्फबाट नेपालको पहिलो रियालिटी सो नेपाल तारका सेकेन्ड रनर अप हाम्रै स्याङ्जाली गायक हुनुहुन्छ रुपक डोटेल आउनुभएको छ। त्यस्तै गरी अर्को गायिका हुनुहुन्छ कला संस्कृतिको जगेर्नामा लागि परेको नेपालको एकमात्र यस्तो कार्यक्रम जो चाहिँ विश्वभरि नै प्रख्यात छ भन्न चाहन्छु, इन्द्रेणी कार्यक्रम। इन्द्रेणीकी चर्चित गायिका मनमाया वाइबा हामीहरूसँग हुनुहुन्छ। त्यस्तै गरी अर्को लोक गायिका हुनुहुन्छ सबिता परियार। अध्यक्षज्यू तथा आमा समूहकी अध्यक्षबाट कलाकार रुपक डोटेललाई सम्मान तथा स्वागत गरिँदैछ। कृपया मनकुमारी वाइबा र सबिता परियारलाई पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मनकुमारी
हाम्रो पहिचान कला र सङ्गीत, चाहे हामी नेपालीहरू जहाँ पुगेका पनि हामीलाई एकतामा बाँध्ने एउटा सूत्र हो भन्ने मलाई लाग्छ। र हामी नेपालीहरूको पहिचान पनि यो लोक सङ्गीत र यो कला सङ्गीत भन्ने कुराले हामीलाई एकतामा बाँधेको हुन्छ। र अब हामी हाम्रा कलाकारहरूको माध्यमबाट भरपुर मनोरञ्जन लिनेछौँ। र अहिले यहाँ कलाकार सबिता परियार।